नमस्कार, गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। म थम्मन थापा। आज हामीले कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा लामो समयदेखि जापानमा रहेर उहाँले व्यवसायसँगै समाजसेवामा पनि आफूलाई जोडिरहनु भएको छ। बागलुङको गलकोटमा जन्मेर आज जापानलाई कर्मथलो बनाइरहनुभएका व्यवसायी तथा समाजसेवी व्यक्तित्व झप्पर बहादुर बस्नेत आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। आउनुहोस्, आजको अतिथि झप्पर बहादुर बस्नेतज्यूलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अब अहिले बिदाको समय पारेर होइन नेपाल आउनु भएको छ।
बिदाको समय पारेर हजुर।
अनि अब हामी तपाईँको भनौँ न, लामो समयदेखि तपाईँ जापानमा रहनुभयो है, अहिले पछिल्लो समयमा दिनहरू कसरी बितिरहेछन्, यहाँबाट सुरु गरौँ।
हजुर। बाल्यकालको
अहिले प्रेजेन्ट
अहिलेको दिनहरू अब प्रवासी नै भयो, आफ्नो मुलुक छोडेर गइसकेपछि होइन, त्यसमा निरन्तरै छौँ। अब गर्नुपर्ने कामहरू, अनि म यो गर्न सक्दिनँ, यो गर्न सक्छु, यो चित्त भएन। आफूले जानेको कला अनि आफूले जानेको विभिन्न सिकेर गएको कलाहरूलाई त्यसैलाई निरन्तर छ अहिलेलाई।
अब तपाईँ त झन्डै 34 वर्षदेखि जापानलाई कर्मथलो बनाइरहनु भएको छ होइन?
हजुर।
आजको दिनमा पनि तपाईँ उत्तिकै सङ्घर्ष गरेर आफ्नो जीवनलाई यहाँसम्म जीवनयापन गरिरहनु भएको छ। साँच्चीकै जीवनमा सङ्घर्ष के रहेछ, के बुझ्नुभयो?
हो, एकदम राम्रो कुरा, राम्रो क्वेसन सोध्नुभयो, यसको लागि खुसीको कुरा छ। अब मान्छे भएर जन्मिसकेपछि पालिदिनु त बाबुआमाले पालिदिनुहुन्छ, पालिदिनु भयो होइन। जुन जुन ठाउँमा हामी जन्मियौँ, जुन ठाउँमा हामीले हुर्क्यौँ, जुन माटाले हामीलाई हुर्कायो, जुन आमा बुवाले हामीहरूलाई उहाँले जानेको चिजहरू, उहाँले सकेको चिजहरू हामीहरूलाई सम्पन्न गरिदिनु भयो। अब हामीहरूको आँखाहरू, आमाका कानहरू, मुखहरू, नाकहरू, हातखुट्टाहरू, औँलाहरू एकदम सन्तुष्ट बनाइदिनु भयो। त्यसपछि पढाइ लेखाइ त्यो बेलाको जमानामा हामीहरूको कमै थियो। मेरो त अब 2 क्लास पढेको मान्छे हो म, मैले पढ्न पाइनँ। बालककाल यस्तै नै भयो। अब बढ्दै गयो, दिन बढ्दै गयो, बढ्दै गयो, गर्दा गर्दा अब आफ्नो मुलुक, आफ्नो देश भनौँ न, यसलाई अलिकति अलि पछि राखेर अघिल्लो स्टेप अर्को मुलुकमा जाउँ कि। फेरि उतिखेर लाउरे हुने, अब इन्डिया जाने भन्ने थियो सबैको मनमा, गई भर्ती हुन जाने। अब भर्ती भइसकेपछि अब पैसा नि कमाइन्छ, पेन्सन आउँछ, जे आजीवनभरिलाई हुन्छ भन्ने पनि सायद तपाईँहरूलाई पनि ठ्याक्कै नै थाहा छ होइन। त्यस्तै गरी इन्डियामा पनि गइयो। इन्डियामा जाँदा अब एजुकेसन हुन्थ्यो अथवा कुनै चिज हुन्थ्यो भने त्यसमा जुझारु भइन्थ्यो होला। त्यसलाई जुझ्नको लागि पनि हामीसित एउटा चिज भएन होइन। त्यस कारणले अब आर्मीमा भर्ती हुनको लागि पनि उति बेलाको जमानामा पनि एसएलसी पढेको हुनुपर्ने अथवा कुछ थिए, त्यस्ता चिजहरूबाट पनि आउट भइयो। त्यसपछि अब विकल्प अर्को कुरा त भएन नि, सोच्न सकिएन। अब घर छोडेर हिँडिसकेपछि फेरि फर्केर घर जाउँ भने त्यस्तो प्रशस्त सम्पत्ति, अब धुमधाम बाहरूको अब छ, त्यो गरी खाए हुन्छ भन्ने। अब भाइ बहिनी पनि साना साना मसिना मसिना 5-6 भाना हामी। अब उहाँहरूलाई पनि धौ धौ भएर हामीलाई हुर्काउनु भएको, फेरि हामीले दोबारा फेरि फर्केर त्यही ठाउँमा गइयो भने त छोरालाई हुर्काइयो, यत्रो बनाएर फेरि पनि यही ठाउँमा आयो भन्ने बा आमालाई पनि खिन्न अथवा कुनै पनि चिजहरू नबोले तापनि उहाँले भन्नुहुन्छ होला, जस्तो कि फिलिङ आउँछ नि मनबाट। त्यो फिलिङहरू गर्दाखेरि ल अब रेस्टुरेन्टमै घुस्ने, होटल लाइनमै घुस्ने, अब कसरी सङ्घर्ष गर्ने त, सिक्नु त परिगयो नि एउटा जीवन काट्ने बाटाहरू। ल मैले यो काम सिकेँ भने मलाई यसले अवश्य पनि गन्तव्य पुर्याउँछ। गन्तव्य पुर्याउने चिजलाई सर यो गर्नुभन्दा पहिला उसले दिइहालेको हुन्छ अन्सर, ल यो गर्न सुरु गर त भनेर।
त्यो नमरिकन स्वर्ग देखिन्न भन्छन्, त्यसरी नगरिकन कोही कामै पाइँदैन। त्यसलाई धेरै नै रटान भयो, सोचियो, लामो सोचियो, नगरिनु हो नि, याद आउँछ किन नआउनु, आफ्नो देशको आउँछ, बा आमाको आउँछ, दाजुभाइको आउँछ, दिदी बहिनीहरूको आउँछ, अथवा समाजको आउँछ। उकाली ओह्राली, मेला पाखा, खेताला गोठाला, घाँस काटेको, भैँसी दुहेको, मही पारेको, घिउ निकालेको, खाएको, लेखा बसेको, हामी त मतिमारी भन्थ्यो, काले लेखा भन्थ्यो, त्यस्तो ठाउँमा बसेको नि हो। हलो कोजालो भन्ने नि खुब गरेको हो। हामीले पाल्पादेखि बुटोलदेखि नुन बोकेर खाएको मान्छे हो म। नाउडाँडामा बस आउँदाखेरि सायद तपाईँहरूलाई पनि थाहा छ, त्यतिखेर हामीले नाउडाँडाबाट नुन पनि बोक्थ्यौँ, खुसी लाग्थ्यो, ओहो नाउडाँडामा बस आयो, नुन ल्याउनु जाने रे भन्ने। 3 दिनमा 2 दिनमा हामीले नुन लिएर घरमा पनि आउँथ्यौँ। त्यस्तो दिन पनि थियो सर। तिनी चिजलाई पनि केलाएर छिन्केर मसिनो पिठो निकालेर दिल्ली इन्डियामा काम गर्ने एउटा त्यो लिडर भनौँ, त्यो दुःख मेरो लिडर भनौँ, त्यो लिडरले मलाई काममा धसायो, सिकायो। तैँले यो नगरेपछि अर्को के गर्छस् त भन्ने एउटा उत्तर दिन नसकिने प्रश्न उसले मलाई गर्यो। गर्दा म के गर्ने त, अब छोड्नु भएन।
भनेपछि जीवनमा धेरै सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नुभयो। अब थोरै प्रसङ्ग बदलौँ होइन, तपाईँ लामो समयदेखि अब जापानमा आफूलाई कर्मथलो बनाइरहँदा होइन, विभिन्न तपाईँले चाहिँ समाजमा गलकोटको लागि, आफ्नो जिल्लाको लागि, मातृभूमिको लागि पनि सहयोग पनि गर्दै आइरहनु भएको छ होइन। साँच्चीकै जीवनमा सहयोग गर्दा भनौँ न आफूलाई कस्तो अनुभूति हुँदो रहेछ त्यो सहयोग गर्न पाउँदाखेरि?
एकदम सही कुरा, एकदम सत्य और साँचो। आफ्नो जस्तो कि आफ्नो पेट नभरिकन त अर्कालाई तैँले खाल तेरो पेट भोको छ भनेर त अवश्य कुनै पनि प्राणीले भन्दैन, मनुष्य जाति अथवा कुनै पनि ब्राह्मण अथवा कुनै पनि जातिले भन्दैन। अब त्यो त आफूलाई पूर्ति सबभन्दा पहिला हुनु पर्यो सर। अब जस्तो कि जिम्मेवारी विवाह गरियो, विवाह गरिसकेपछि दोस्रोको घरको परिवारकोलाई आफ्नो परिवारमा ल्याएर मिलाइयो, त्यसपछि अब अर्को फेरि नाना नानीहरूको पनि एउटा आफ्नो बच्चालाई पनि सोचमा आयो, बच्चा बनाइयो होइन। अब तिनलाई पनि पढाउनु पर्यो, लेखाउनु पर्यो। मेरो जमाना त मैले यस्तो धक्का खाएँ भनेपछि मेरो छोराहरूले, मेरा छोरीहरूले यस्तै धक्का खायो भने त फेरि त्यो केही चिजको ऊ भएन नि, मेरो जीवनको सङ्घर्ष कुनै तत्त्व आएन। त्यतापट्टि नि बच्चालाई सबभन्दा पहिला त विवाहदान पढाइ लेखाइ गरिदिने, त्यसपछि गएर तिनीहरूको व्रतबन्ध, त्यसपछि गएर विवाहदान, त्यसपछि गएर पढाइ उढाइ सिद्धिसकेपछि नेपालमै पढ्ने, नेपालमै बस्ने भन्ने त राम्रो कुरा हो, तर बाबुआमा जापानमा बस्ने अनि अहिलेको उतैबाट लिएर अहिलेसम्म अमेरिका जाम बाबुआमा छन् भने जसरी बानी पुग्नुपर्ने। अब यो पुरै नेपाल अधिराज्यको छोराछोरीहरू बाबुआमा जहाँ हुनुहुन्छ डिपेन्डेन्टमा त जानै पर्यो। त्यसै गरी मैले मेरो बच्चाहरूलाई जापानमा बोलाएँ। बोलाउँदाखेरि जे होस् जापान गभर्मेन्टले लामो भिजा मलाई विश्वास गरी उहाँको एउटा एजुकेन भन्छ त्यसलाई, पर्मानेन्ट लामो भिजा रेसिडेन्ट जस्तो एउटा पाउनको मौका पाएँ। उहाँहरूले हामीमाथि भरोसा गर्नुभयो जापान गभर्मेन्टले, सत्य कुरा त यो हो। र हामीले जापान गभर्मेन्टको देशभित्र उहाँको मुलुकभित्र बसेर हामीले नराम्रो काम कहिले पनि गरिएन, कानुन विपरीत कुनै कुनै काममा हात लगाइएन। जो चिजको जिम्मेवारी थियो हामीहरूको त्यो जिम्मेवारी हामीले पुरा निभाइयो, सत्य र साँचो। अनि उहाँको भाषालाई अलिकति प्रब्लम थियो, भाषा पनि काफी सङ्घर्ष गर्नु पर्यो। आज एउटा भोलि एउटा गर्दा गर्दा टिप्पण क ख पढे जस्तो त्यसलाई पनि भनौँ न एउटा सानो गोरेठामा ल्याएर हिँड्ने हो। अनि हुँदा हुँदा जागिरको पेसा, जागिर गर्दा गर्दै 16-17 वर्ष जागिर गरियो। एजु लिइसकेपछि त्यसपछि अब व्यवसायको इन्ट्रेस्ट आयो, जस्तो कि मैले कला त ममा छ, जापान गभर्मेन्टबाट मिलेको चिजहरू पनि छ। अब यसलाई निरन्तर रूप लिएर आफूले मेहनत अझै गरेर आफ्नै कुनै सानो तानो बिजनेस भनौँ, अब एउटा गर्ने एउटा ठुलो धोका, एउटा दिलबाट चस्पी आएको, दिलचस्पी आयो, आउन लाग्यो। अनि त्यसपछि रेस्टुरेन्ट गरिसकेपछि जस्तो कि सबभन्दा पहिला त भात खाने खेत किन्नु पर्यो, घाँस काट्ने खरारो किन्नु पर्यो, त्यसपछि गएर बस्ने बास बनाउनु पर्यो। अब बाबुबाजेको एउटा सुर्को बारीले त भएन, तिनी चिजहरूलाई पनि सोच्नु पर्यो। फेरि अहिले गाउँ छोडेर अलि मुनि सुविधा भोगीमा, त्यसपछि गएर स्कुलमा नपढ्ने कसैले पनि सरकारी स्कुलमा अब बोर्डिङको चलन आइदियो सर, बोर्डिङकोलाई पनि अब अफोर्ड गर्नै पर्यो। यिनी यिनी चिजहरूको जिम्मेवारी काफी आउँदाखेरि हामीले आफ्नो बिजनेसबाट केही राहत, कोही सहुलियत त्यो ठाउँमा हामीले पाइयो अनि त्यसलाई अलि दैनिक चल्दैछ।
अब तपाईँले त भनौँ न जीवनको आफ्नो यत्रो कार्यकालमा भनौँ न तपाईँले अब विद्यालय होइन, मन्दिर, बाटाघाटा, यस्तै अस्पताल सबैले चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। आज मलाई पनि खुसीको क्षण छ, किनभने तपाईँ केही समय अगाडि भनौँ न हामी यति बेला नगर अस्पतालकै परिसरमा कुराकानी गरिरहेछौँ। तपाईँलाई आज गलकोट नगर अस्पतालले एउटा भनौँ न चाहिँ समाजसेवी व्यक्तित्वको रूपमा सम्मान पनि गरेको छ। यो सम्मान पाउँदा साँच्चीकै आज तपाईँले आफूलाई कस्तो अनुभूति गरिरहनु भएको छ?
खुसी और गर्व। खुसी गर्व के छ भने मैले मात्र गर्दा भएको त होइन नि, एउटा थोपा एकजनाले दिनुभयो, अर्कोजनाले अर्को थोपा दिनुभयो, अर्कोजनाले अर्को थोपा दिनुभयो, त्यसै गरी थोपा थोपा दिने। र हामीमाथि एउटा अभिभावक पनि हुनुहुन्छ, हामीमाथि सिनियर मान्छे पनि हुनुहुन्छ। कमाएर मात्र हुँदैन, देशलाई पनि केही हेर न त। एक रुपियाँ कमाउँछ भने एक सुका त देऊ न, कोही छैन। कसैको हात भाँचिएको छ, कसैको आँखो फुटेको छ, कसैले मन्दिर बनाउनु परेको छ, कसैले बाटो बनाउनु परेको छ, कसैले हस्पिटलमा अब विभिन्न चिजहरू छ। जस्तो कि मेरो आमा बित्नुभयो भन्न त पाइयो, मेरो आमा बित्नुभयो, आमा बितेको 8 दिनमा म आमाको दाह संस्कार गर्नको लागि नेपाल आउनु पर्यो। मेरो भाइ और यहाँ भएका दुई भाइ, तिन भाइ, दुई भाइ हुनुहुन्थे, उनीहरू आमालाई दाह संस्कार गरे। म आएर क्रिया बसेँ, 13 दिनमा उम्केँ। मनमा यस्तो फिलिङ भयो कि एउटा मर्चरी, एउटा डिप फ्रिज जस्तो पनि हुन्थ्यो भने यदि आमालाई त्यो डिप फ्रिजमा राख्ने, म आएर आमाको दाह संस्कार गर्न पाउने त्यस्तो हुन्थ्यो भने के हुन्थ्यो होला भनेर त्यतापट्टि पनि निकै मनमा खिन्न लागेको कुराहरू पनि, बाटोघाटो भत्केको कुनै चिजहरूमा धेरै नै स्कुलको कुराहरू हो। जस्तै बाल्यकालमा आफूले पढ्न पाइएन, अहिले पनि कसैले स्कुलको कुराहरू गर्छ भने लौ न त भने त्यतापट्टि हातैमालो गरेर मन आएको। अब जति पनि जापानमा हुनुहुन्छ, जति पनि विदेशमा हुनुहुन्छ, उहाँहरूले मभन्दा लाखौँ गुणा अगाडि अभियान चलाउनको लागि, उहाँ बोल्नको लागि धेरै चिजहरू को अध्ययन अनि एउटा अभिभावक पनि भएको नाताले हामीलाई पनि हल्का हल्का ज्ञानले असर पारेको छ।
जस्तो अब हामी थोरै विगततिर फर्क्यौँ होइन, तपाईँ अब झन्डै 34 वर्ष अगाडि गलकोटबाट एउटा रोजगारीको सिलसिलामा अथवा भनौँ न एउटा आफूलाई एउटा आर्थिक समृद्धि गर्नको निमित्त तपाईँ त्यहाँ पुग्नुभयो होइन। त्यति बेलाको गलकोट कस्तो थियो र आज कस्तो पाउनु भएको छ?
हजुर, एकदम राम्रो हो अनि एकदम उच्च खुसी हुने एउटा शब्द राख्नुभयो, धेरै खुसी छ। मनैदेखि नै खुसी लाग्छ अहिलेको देख्दा। पहिलाको गलकोटलाई हेर्दाखेरि अब हामीहरूको पालामा हामीले जब जान्ने हुने, अब जन्म आयो, जन्म भइयो, यहाँ हुर्कियो, जाँदा जाँदा अब 5-6 वर्षसम्म त धुलोमा खेल्दा पिँढी ओर्लन मुस्किल, त्यसपछि गएर ओर्ला हिउँले काट्ने, कोही हिउँले काट्ने, कोही हिउँले काट्ने भयो, अलिकति हात खुट्टा अलि दह्रो हुँदै गए। अघि नै मैले एउटा कुरा राखेँ थिएँ होइन। त्यस्तै गरी हुर्किँदै जाँदाखेरि बाबुबाजेले गरेका कुराहरू अनि जस्तो कि पञ्चायती काल भन्थे है, अब राजाकाल पञ्चायती काल, जस्तो कि हामीहरूको गलकोटमा बसा फाँट छ, जस्तो कि सेरा फाँट छ, जस्तो कि ठुलो ठुलो राजाहरूको खेत थियो, धान काट्दा पुली उहाँले नकाटेपछि हामीले नकाट्न पाइने, काटो भनेपछि कुनै दण्ड दिने, कुनै यस्तो चिजहरू हुन्थ्यो, सुनेको और देखेको। राजाको पुली फुको भन्दाखेरि सबैले धान काट्थे, राजाको पुली रोपियो भने खेत रोप्दा एउटा हुन्थ्यो नि, धानको बियो रोप्दाखेरि बल्ल अर्को हुन्थ्यो।
राजाको खेत पहिला रोप्ने, पहिला बिउ काट्ने, पहिला बियाड राख्ने हुने। त्यो चिजलाई अलिकति अलिकति डेभलप हुँदै डेभलप हुँदै हस्पिटल थिएन, ब्याङ्क थिएन। अब खच्चड पहिला त भरिया बोक्थ्यौँ, भरिया बोकेको नि हामीले आफै दुःख गरेको नि हो। प्लस खच्चडको जमाना आयो, घोडामा ल्याउने, चौरी गाई त यहाँ थिएन, घोडै थिए, नौ डाँडाबाट घोडामा खच्चड तिनी पनि देखियो, बाटो थिएन। भारी बोक्न सके सक, नभए ढिकाबाट घुचेटी घुचेटी जे भए पनि खच्चडलाई मरे पनि त्यसले बोक्न पर्थ्यो बिचरा। मान्छेलाई भोक लागे पनि नाङ्गै खुट्टामा पनि जुत्तो नभइकन पनि नुन बोक्न हामीले गरेको हो। और हामीले जो यो चिज अहिले यस्तो पाउँदाखेरि यी बाटाघाटा हुँदा बिजुली, पानी, ग्यास भनौँ न, अब लेख लेखमा पनि ग्यास पुगेको छ, लेख लेखमा बिजुली पुगेको छ, पानी पनि पुगेको छ। तर प्रदेश जस्तो विकसित त छैन, तर धीरे धीरे हुन्छ कि भन्ने आशा गलकोटमा धेरै फरक परेको देखिन्छ सर।
अब जस्तो त्यति बेला जति बेला तपाईँले नुन बोक्नको लागि तपाईँ त्यति बेला बटौली भनिन्थ्यो, अहिले बुटोल भनिन्छ होइन, तपाईँले नौडाँडाको कुरा पनि गर्नुभयो।
बुटोल भनिन्छ।
त्यति बेला तपाईँलाई लाग्थ्यो कुनै दिन गलकोटमा यस्तो होला, विकास निर्माणले गति ल्याउला अथवा बाटोघाटा बन्लान्, बिजुली आउला भन्ने, यो आजको दिनलाई त्यति बेला कसरी परिकल्पना गर्नुहुन्थ्यो, गर्नुभएको थियो?
उति बेला महान पण्डित पुरुष एउटा कथा सुनाउने दिनभरि यज्ञ गर्ने बाहुन हुनुहुन्छ नि पण्डितजी, उहाँहरूको सप्ताहमा जान्थ्यौँ हामी।
हजुर।
म त 8-9 वर्षको 10 वर्षकै थिएँ, 11 वर्षको थिएँ। भजन गिजाउने, केटाहरूलाई भजन गिजाउने भनिसके जरङ्गाउने जानु पनि पो हुन्थ्यो। भजनहरू गिजाउने, त्यहाँ नाच गर्ने पनि हुन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो, मिठो चोखो मिठो मसिनो पनि खाइन्थ्यो। अनि सबै जाने। मलाई एउटा इन्ट्रेस्ट के थियो भने चाहिँ बाबुबाजेको सुनाउ न त एउटा कथा कस्तो हुँदो रहेछ भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि अब यस्तो कलियुग आउँछ, जो पनि त्यो समयमा उहाँको कथा सुन्न बसेको प्रत्येक व्यक्तिहरूलाई पण्डितले सुनाउनुहुन्थ्यो। अब यस्तो आउँछ, डाँडा डाँडामा मोटर दगुर्छन् दाइ या भाउजू या बुहारी भनेर, अनि त्यसपछि बिजुलीका तार आउँछन्, उज्यालो हुन्छ, सुन्दरता हुन्छ, जातभात रहँदैन, जात जात गर्नेलाई बाँध्छन्, जेल हाल्छन्, नेल हुन्छ, अब छुछात हुँदैन, एक ठाउँ हुन्छ, सम्मान सबैको हुन्छ, एक दोस्रोलाई इज्जत गर्नुपर्ने हुन्छ भन्ने एउटा कथा सुनाउनुहुन्थ्यो। उति बेला उहाँहरूले के हुनुहुन्छ होला, यस्तो हुन्छ होला यहाँ खै आज त हामीलाई त नाङ्गै खुट्टा छन्, नाङ्गै चप्पल छ, घाँस काट्नु पऱ्यो, गोबर सोर्नु पऱ्यो, मल खातामा मल बोक्नु पऱ्यो, लेखेबेसी गर्नु पऱ्यो, हुन्छ र यस्तो भन्थ्यो। 8-9 वर्षको 10 वर्षको बच्चा थिएँ म। अनि हुँदा हुँदा हाम्रो एक एक दिन, एक एक वर्ष, एक एक साल, दुई दुई साल गर्दा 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 नयाँ ऐना जस्तो एउटा फेरि नै आएको देख्दाखेरि आज नौलो अनौठो अनि राम्रो पारदर्शी देखिएको मलाई अनुभव हुन्छ सर।
अब जस्तो अहिले भनौँ न, तपाईँ त लामो समयदेखि विदेशमा बसिरहँदा त्यहाँको अनुशासन होइन, त्यहाँको विकास निर्माण सबै कुरा हेर्दा हामी जो गलकोटमा बसिरहेछौँ अथवा भनौँ न आम देशवासी जसले यति बेला यो कार्यक्रम हेरिरहनु भएको छ, हामीले साँच्चीकै विदेशबाट सिक्नुपर्ने पाठ के रहेछ, के बुझ्नुभयो तपाईँले?
सर यस्तो हो, एक त सबभन्दा पहिला गुरु मेन हुँदो रहेछ हजुर, एजुकेसन। त्यो नभइकन एकछिन पहिले, एकछिन अघि नै पनि मैले एउटा कुरा राखेको थिएँ, एजुकेसन नभइकन मान्छेको हात काटिसकेपछि टाला बान्नु पऱ्यो, पट्टी लाउनु पऱ्यो, त्यसपछि बल्ल घाँस काट्न गइन्छ नि, रगत चुहाउने त गइँदैन नि। त्यस्तै जस्तो एजुकेसन एउटा हतियार रहेछ सर। अब 80 वर्षको 90 वर्षको अङ्ग्रेज, ब्रिटिस अथवा अमेरिकन, त्यसपछि गएर जापानी, चाइनिज आफ्नो आफ्नो भाषामा जति पनि प्राप्त गर्नुभएको छ उहाँहरूले, उहाँहरू कस्तो छ भनेपछि भन्न नपर्ने अध्ययन बढी मात्र। उति बेलाको जमानाबाटै उहाँ शिक्षक हुनुभएको। एउटा कागजमा लेख्ने बित्तिकै, म्याप हेर्ने बित्तिकै उहाँ घर पत्ता लगाउन सक्नुहुन्छ 80 वर्षकी आमाले अझै पनि। अरू त कुरै छोडिदिउँ, अब बच्चाहरूको जो शिक्षा मिल्ने हो सानै उमेरदेखि नै मिल्ने रहेछ, हामीले त्यो देखियो। अब सबभन्दा त मान्छेको इमान्दारिता, एजुकेसन, गुरुको शिक्षा, त्यसलाई मान्नु, त्यसलाई पालन गर्नु, गलत चिजलाई इस्तेमाल नगर्ने, सही चिजलाई इस्तेमाल गर्ने। अनि आम मान्छेले भन्छ चोरी गर्न हुन्न, रन्डीबाजी गर्न हुन्न, झुटो बोल्न हुन्न, यो चिजलाई फर्केर आउँछ, आफैलाई नोक्सान हुन्छ भन्ने कुरा त प्रत्येक मान्छेले भन्छ। तर त्यो भने त पनि मान्छेले त्यही नै काम गरेको गर्छन्। तर उहाँ चोरी गर्दैन, डकैती नगर्ने, झुट नबोल्ने, यो चिजहरू मैले त्यो ठाउँमा, जो ठाउँमा मैले अहिले आफ्नो दिन बिताइराखेको छु, यो चिज मैले त्यहाँ देखेँ सर।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ होइन।
हजुर।
अब म थोरै तपाईँको भनौँ न व्यक्तिगत जिन्दगीतर्फ पनि जान चाहन्छु। तपाईँसँगै पढ्दाका बाल्यकालका साथीहरू पनि होलान् आज होइन।
हजुर।
तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, जसरी तपाईँले लामो समयदेखि विदेशमा सङ्घर्ष गरेर आफ्नो भनौँ न कमाइको केही अंश फेरि समाजमा पनि लगानी गर्नुभएको छ अथवा भनौँ न सहयोग गर्दै आइरहनु भएको छ।
हजुर।
आज ती साथीहरूसँग भनौँ न ती साथीसँग आफ्नो आत्मीयता बाँड्ने, दुःख सुखको कुरा हुने अथवा भेटघाट हुने त्यस्तो केही हुन्छ कि हुन्न?
हुन्छ नि सर, त्यसलाई नहुनु। अब कोही त अब आफ्नो दिन पुरा भएर गइसक्नुभयो, मानिसको जातै त हो, कोही उमेर भएर जान्छ, कोही सानो उमेरमै जान्छ, कोही ठुलो भएर जान्छ। साथीभाइ धेरै जस्तो आज यो दुनियाँमा हुनुहुन्न, मबाट अलग्गै बासा बस्नु भएको छ, त्यसलाई निकै दुःख लाग्छ। हुनुभएको साथीसँग उहाँहरूको घरमा गएर कहाँ हुनुहुन्छ, के हुन्छ भन्ने चिने जतिको लागि चिठी लेख्ने अथवा अहिले त फोनको जमाना आयो, फेसबुकको जमाना आयो, कन्ट्याक्ट हुन्छ सर, सबै राम्रो छ, ल तिमी सानैदेखि नै एउटा परिश्रम जस्तो मान्छे हौ, काम राम्रो गर्थ्यौ, सँगै गरिन्थ्यौ, गोठाला खेताला हाँस्थ्यौँ बोल्थ्यौँ, मैतालामा खेल्थ्यौँ, खान्थ्यौँ, हुद्दा खेतालो गर्थ्यौँ भन्ने कुराहरू त्यसलाई पनि सम्हालिएर अनि त्यो कुरालाई लिएर अझै पनि कुराहरू हुन्छ। धेरै नै चिजहरूको छिटै नै दिन गयो नि त साथी होइन र भन्ने उहाँले भन्दाखेरि हो नि त, मान्छेको दिन त जाँदै रहेछ, पर्खँदै त रहन्छ, फेरि गन्दगी उँधो बग्छ, उहाँलाई त कहिले पनि हेर्दैन नि त, बेला फकत आउँछ होला नि त, कसैलाई पर्खिरहन्न, त्यस्तै जस्तो भएछ नि भन्ने कुराहरू म हामीसँग स्पष्ट तरिकाले हुन्छ। तिमी अलिकति पैसा कमायौ, तिमी अलिकति धनी भयौ, तिमी राम्रो देशमा बस्यौ, तिमीले त्यतिखेर जे भए पनि मेहनतलाई अगाडि राख्यौ, हामी अलिक पछि भइयो। कुनै लेडिसहरू हुनुहुन्छ, कुनै मेरै आफ्नै साथी छोरा मान्छे पनि हुनुहुन्छ, उहाँहरूले यिनी चिजहरू प्रायः जस्तो मलाई सधैँभरि झझल्काउनुहुन्छ, याद दिलाउनुहुन्छ। यो चिजलाई मलाई धेरै नै पछ्याउँछ। त्यो दिनलाई देख्दाखेरि विभिन्न सुख पनि त्यसैलाई आएर ठोक्कर दिन्छ, दुःखले पनि त्यसैलाई ठोक्कर दिन्छ। अहिले जुन पनि पीडितमा म बिमार छु, जुन तरिकाको मेरो आज म अस्वस्थ छु, मुटुको अपरेसन पनि भएको छ, अनि पेटको अपरेसन पनि भएको छ। अब विभिन्न माध्यमबाट किस्मतले हो नि भन्छन्, तर त्यसलाई पनि भनौँ न एउटा कुराले त्यसैले पाएको हुम्ला भन्ने हुन्छ। यो चिजलाई पनि धेरै नजिकबाट छुन्छ सर मलाई।
अब हामी कार्यक्रमको नितान्तै अन्त्यतर्फ पनि छौँ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ र अन्त्यमा यो कार्यक्रम गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँले?
म त यो भन्न चाहन्छु, मेरो मित्रजन, मेरो दाजु, मेरो बुवा, मेरो आमा, मेरो इष्टमित्र, संसारमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पन्न मलाई चिन्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई सबभन्दा पहिला त मैले नमस्ते गर्न चाहेँ। कन्ट्याक्टमा आउन सक्नुहुन्छ, मसित कुरा पनि गर्न, म कुरा गर्न चाहन्छु, तपाईँले पनि कुरा गर्न पछि नहट्नुहोला। अनि मान्छेको जीवन नै सङ्घर्षको जीवन हो, सङ्घर्ष नगरिकन केही पाइने रहन्छ भन्ने कुराहरू आफ्नो जिन्दगीमा लिडरले ठोक्कर दिएको कारणले त्यो लिडरलाई मैले अपमान गरेको छैन, त्यसलाई उ गरेको छु, स्वीकार गरेको छु। त्यसै गरी मेरो प्रोग्राम अथवा मिडिया मार्फत, पत्रकार मार्फत मलाई यो आज इन्टरभ्यू लिएको सबै मेरो इष्टमित्र, छरछिमेकी, दाजुभाइ भनिहालेँ अघिमा, यो सबैमा जाओस्, सबैलाई राम्रो होस्, मैले यही नै कामना चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो तपाईँलाई सँग भेट भएर।